उठते ही, आओ मिलते बाँह पसारे हो। अब भी तो पहले जैसे ही, अब भी तो पहले जैसे ही, कर्तव्य अलौकिक न्यारे हैं। वो दिन कितने प्यारे थे, ये दिन भी कितने प्यारे हैं, वो दिन कितने प्यारे थे। ये रूप हमें अब भी देता शिव बाबा की पहचान वही, हाँ योग वही, हाँ ज्ञान वही, हाँ सद्गुण के वरदान वही, मीठी रूहानी दृष्टि वही, मीठी मधुर मुस्कान वही। हम दिव्य ज्ञान के रत्नों से, हम दिव्य ज्ञान के रत्नों से अब भी जाते श्रृंगारे हैं। वो दिन कितने प्यारे थे, ये दिन भी कितने प्यारे हैं, वो दिन कितने प्यारे थे।
ओम शान्ति। ओम शान्ति। आज 2078 भाद्र 7 गते सोमबार 23 तारिक 2021 को बाबाको महावाणी छ। बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ। आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ। सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ। सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ। कसैको नाम रूपमा फस्नु छैन। कसैको नाम रूपमा फस्नु छैन। मिठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ। सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ। कसैको नाम रूपमा फस्नु छैन। बाबाले के भन्दै हुनुहुन्छ? हामीले के प्रतिज्ञा गर्नु छ त?
एकदम मिठो बन्ने। सबैलाई कस्तो दृष्टिले? प्यारले हेर्ने, प्यारको दृष्टिले हेर्ने, प्यारको दृष्टिले हेर्ने, तर कसैको नाम रूपमा नफस्ने। आज बाबाको प्रश्न छ, योगको सिद्धि के हो? योगको सिद्धि के हो? पक्का योगीका निशानी सुनाऊ। पक्का योगीका निशानी सुनाऊ। उत्तरमा बाबा भन्दै हुनुहुन्छ, सबै कर्मेन्द्रियहरू बिल्कुलै शान्त शीतल हुनु यो हो योगको सिद्धि। सबै कर्मेन्द्रियहरू बिल्कुलै शान्त शीतल हुनु यो हो योगको सिद्धि। पक्का योगी बच्चा ती हुन् जसका कर्मेन्द्रियहरू अलिकति पनि चञ्चल हुँदैन। पक्का योगी बच्चा ती हुन् जसका कर्मेन्द्रियहरू अलिकति पनि चञ्चल हुँदैनन्। रिचक मात्र पनि कुनै देहधारीमा आँखा डुब्दैन। रिचक मात्र पनि कुनै देहधारीमा आँखा डुब्दैन। प्यारा बच्चाहरू, अब तिमी जवान छैनौ, तिम्रो वानप्रस्थ अवस्था हो। प्यारा बच्चाहरू, अब तिमी जवान छैनौ, तिम्रो वानप्रस्थ अवस्था हो। बाबाले के सोध्नुभयो प्रश्नमा? योगको सिद्धि के हो र पक्का योगीको निशानी के हो? योगको सिद्धि भनेको के हो त? बाबाले के भन्नुभयो? आफ्नो सबै कर्मेन्द्रियहरू कस्तो हुनु? शीतल र शान्त हुनु नै के हो त? योगको सिद्धि हो। र पक्का योगीको निशानी के के रहेछ त? जो अलिकति पनि के त देहधारीमा कुनै उसको नाम रूपमा फस्दैन, अरू कर्मेन्द्रियहरू आफ्नो वशमा गरेको हुन्छ। अर्थात् कर्मेन्द्रियहरूलाई वशमा गर्नु अर्थात् के त मायासँग जित प्राप्त गरेको हुन्छ। बाबाले अरू पनि के भन्नुभयो कि अब हामी सबैको हौँ त वानप्रस्थी हो, जवान होइनौँ। आज गीत छ जाग सजनिया जाग। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। यसको अर्थमाथि दिलमा विचार सागर मन्थन गर्नु छ र खुसी हुनु छ, किनकि यो हो नयाँ दुनियाँको लागि नयाँ कुरा। बाबाले के भन्दै हुनुहुन्छ कि यो जुन गीत छ यसलाई विचार सागर मन्थन गर्ने कि हामी के त अब नयाँ दुनियाँमा जाँदैछौँ, यसै खुसीमा रहने, यसै नसामा रहने। तिमीले यो नयाँ कुरा अहिले सुन्छौ, अहिले तिमी बच्चाहरूले जानेका छौ नयाँ दुनियाँको स्थापना गर्ने कुनै मनुष्य हुन सक्दैन। तिमीले जब यो कुरा सुन्छौ अनि सम्झन्छौ, यो त 5000 वर्ष पहिलाको पुरानो कुरा हो जुन फेरि सुरुदेखि सुनाइन्छ। पुरानो नै नयाँ, नयाँ नै पुरानो हुन्छ। अहिले जुन बाबाले सुनाउँदै हुनुहुन्छ यो सबै कुरा के हो त? पुरानै कुराहरू हो। बाबाले पहिले पनि हामीलाई सुनाउनु भएको हो, तर हामी त्यो सबै के त बिर्सेका भएर माया ज्ञान सबै लोप भएको कारणले बाबाले जे जे कुरा सुनाउनुहुन्छ त्यो के त हामीलाई नयाँ लागेको छ। बाँकी यो सबै के हो त? पुरानो कुरा हो। अहिले तिमीले जानेका छौ 5000 वर्ष पहिलाको उही कुरा बाबाले नयाँ बनाएर सुनाउनुहुन्छ। कुरा उही हो। के को लागि सुनाउनुहुन्छ त? बाबाले प्रश्न सोध्दै हुनुहुन्छ कि यो के को लागि सुनाउनुहुन्छ? नयाँ दुनियाँको वर्षा दिन। यसमा ज्ञान डान्स गर्नुपर्ने हुन्छ। भक्तिमा पनि धेरै डान्स गर्छन्, चारैतिरै घुम्दै डान्स गर्छन्। ज्ञानको डान्स त बिल्कुलै सहज छ। त्यसमा कर्मेन्द्रियहरू धेरै चल्छन्, मेहनत गर्नुपर्ने हुन्छ। र यहाँ त केवल भित्र ज्ञान डान्स चल्छ। बाबाले के भन्दै हुनुहुन्छ त? यो के हो त? ज्ञान डान्स। यसलाई के त मनमा नै चिन्तन मनन गर्ने, सागर मन्थन गर्नुपर्छ। र अर्को डान्स भनेको के हो त? त्यो शरीरको डान्स। त्यसमा के हुन्छ त? शरीरहरू कर्मेन्द्रियहरूलाई चलाउनु पर्ने हुन्छ, त्यसमा मेहनत पर्छ। तर यसमा त मेहनत छैन। सृष्टि चक्र कसरी घुम्छ यो ज्ञान बुद्धिमा छ, यसमा कुनै कष्ट छैन। हो यादमा भने मेहनत लाग्छ। कति बच्चाहरू फेल हुन पुग्छन्, कहीँ न कहीँ गिर्न पुग्छन्। सबैभन्दा मुख्य कुरा हो नाम रूपमा फस्नु हुँदैन। स्त्री पुरुष कामवश नाम रूपमा फस्छन् नि, क्रोधले नाम रूपमा फसाउँदैन। पहिलो मुख्य काम विकार नै हो जसबाट सम्हाल गर्नु छ। कसैको पनि नाम रूपमा फस्नु छैन, आफूलाई आत्मा सम्झनु छ। म आत्मा अशरीरी आएको थिएँ, अब अशरीरी भएर जानु छ। यस शरीरको भान तोड्नु छ। नाम रूपमा फस्नु यो धेरै खराब बिमारी हो। बाबाले बच्चाहरूलाई सावधानी दिनुहुन्छ। कसै कसैले यस कुरालाई बुझ्दैनन्, भन्छन् बाबा त्यतिकै भन्नुहुन्छ, नाम रूपमा फसेका छौ, तर यो गुप्त बिमारी हो। त्यसैले प्रियतमले प्रियतमाहरूलाई अथवा बाबाले बच्चाहरूलाई जगाउनुहुन्छ। प्यारा बच्चाहरू जाग, अब फेरि कलयुग पछि सतयुग आउँदैछ। बाबा ज्योति जगाउन आउनुहुन्छ। मनुष्य मर्यो भने उसको लागि दियो बाल्छन्, फेरि त्यस दियोको सम्हाल गर्छन्, कतै ननिभियोस्, आत्मालाई अन्ध्यारो नहोस् भनेर। वास्तवमा यो सबै हो भक्ति मार्गको कुरा। आत्मा त सेकेन्डमा गइहाल्छ। कतिले ज्योतिलाई पनि भगवान मान्छन्, ब्रह्मालाई महाज्योति भन्छन्। ब्रह्म समाजीहरूको मन्दिर हुन्छ जहाँ रात दिन दियो बलिरहन्छ। कति खर्च हुन्छ, फाल्तु घिउ खर्च हुन्छ। यहाँ त्यो केही पनि गर्नु पर्दैन। यादले घिउको काम गर्छ। यहाँ के त यादले त्यो घिउको काम गर्छ। यो याद रूपी घिउ हो। मिठा बच्चाहरूले यो बुझ्छन्। नयाँ कुरा हुनको कारणले नै झगडा हुन्छ। बाबा भन्नुहुन्छ म आउँछु बच्चाहरूको पासमा, यहाँ नै आउँछु। आफू जन्मेको देश सबैलाई प्यारो लाग्छ नि, बाबालाई त सबै प्यारो लाग्छ। फेरि पनि म भारत देशमा नै आउँछु। गीतामा यदि कृष्णको नाम हुँदैन थियो भने सबै मनुष्य मात्रले शिव बाबालाई मान्दथे। के भन्नुभयो? गीतामा यदि कृष्णको नाम हुँदैन थियो भने सबैले के गर्थे त? शिव बाबालाई नै मान्दथ्यो। त शिवका मन्दिरमा कति जान्छन्? सबैभन्दा ठुलो मन्दिर कुन हो? सोमनाथको थियो। अहिले त कति धेरै मन्दिर बनेका छन्। कृष्णलाई सबैले त्यही मान्दैनन् जति बेहदका बाबालाई मान्छन्। कृष्णलाई के त त्यति मान्दैनन् जति बाबालाई मान्छन्। त्यसैले यस समयमा तिमीलाई उहाँ जस्तो प्यारो वस्तु अरू केही छैन। यसमा साकारको कुनै महिमा छैन। यो त निराकारको महिमा हो, जो कस्तो हुनुहुन्छ त? अभोक्ता हुनुहुन्छ। बेहदका बाबा स्वर्गका रचयिता हुनुहुन्छ। त्यसैले उहाँबाट स्वर्गको वर्षा लिनको लागि पुरुषार्थ गर्नुपर्छ नि। भोलि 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 भन्दा भन्दै के हुन्छ? भोलि भोलि भन्दा भन्दै कालले खान्छ। समय थोरै बाँकी छ। बाबासँग वर्षा त लेऊ। प्रश्नावली भर्न लगाउने समयमा सम्झाउनु पनि पर्छ। भन उहाँ बेहदका बाबा हुनुहुन्छ। निश्चय छ भने उहाँबाट वर्षा लिने पुरुषार्थ गर्नुहोस्, नत्र बाहिर गएपछि छिट्टै बिर्सिन्छ। बाबा त कल्याणकारी हुनुहुन्छ नि, भन्नुहुन्छ यस योगबाट तिम्रा सबै दुःख 21 जन्मको लागि दूर हुन्छ। बच्चीहरूले घरमा पनि सम्झाउँदै गर्नुपर्छ। अब सबै दुःखहरूलाई हटाउने बेहदका बाबालाई याद गर्नाले नै तमो प्रधानबाट सतो प्रधान बन्छौ। पवित्र त अवश्य रहनु छ। मूल कुरा हो पवित्रताको। जति जति बढी यादमा रहन्छौ त्यति इन्द्रियहरू पनि कस्तो हुन्छ? शान्त शीतल हुन्छन्। योगको सिद्धि पुरा नभएसम्म इन्द्रियहरू पनि शान्त हुँदैनन्। हरेकले आफ्नो जाँच गर्नुपर्छ। काम विकारले मलाई धोका त दिँदैन, कुनै चञ्चलता हुनु हुँदैन यदि म पक्का योगी हुँ भने। बाबाले के भन्नुभयो कि हरेकले के गर्नु छ? आफ्नो जाँच गर्नु छ कि काम विकारले मलाई धोका त दिइरहेको छैन, यसमा कुनै चञ्चलता हुनु हुँदैन। यदि कस्तो त? यदि पक्का योगी हुँ भने। यो मानव वानप्रस्थ अवस्था हो। बाबाले नै याद गरिरहनु छ। बाबाले सबै बच्चाहरूलाई सम्झाउनुहुन्छ, जब तिमी असल योगी बन्छौ आँखा कतै पनि डुब्दैन, फेरि तिम्रा इन्द्रियहरू शान्त हुन्छ। यो आँखा नै मुख्य हो जसले सबैलाई धोका दिन्छ। योगमा राम्रो स्थिति बनेपछि महसुस हुन्छ हामी जवानीमा नै मानौ के त वानप्रस्थ अवस्थामा आइपुग्यो। बाबाले के भन्नुभयो? हामी सबैको हौँ त वानप्रस्थी, जवान होइनौँ। जति जति योगमा हुन्छौ, योगी बन्दै जान्छौ, त्यसपछि के त महसुस हुन्छ कि हामी कस्तो छौँ त वानप्रस्थी हौ, जवानमा नै वानप्रस्थी हुन आइपुग्यौ। त बाबा भन्नुहुन्छ काम नै महाशत्रु हो, त्यसैले आफ्नो जाँच गर्दै गर। जति यादमा रहन्छौ त्यति कर्मेन्द्रियहरू शान्त हुन्छन् र स्वभाव धेरै मिठो हुन्छ। महसुस हुन्छ पहिला म कति रुखो थिएँ, अहिले कति मिठो बनेको छु। के भन्नु बाबाले? के त जब हाम्रो कर्मेन्द्रियहरू शीतल हुन्छ, शान्त हुन्छ, अनि हामीलाई महसुस हुन्छ कि हामी पहिला कस्तो थियौँ र अहिले कस्तो भएको छौँ। बाबा प्रेमका सागर हुनुहुन्छ नि, त्यसैले बच्चाहरू पनि बन्नु छ। कस्तो त बाबा जस्तै प्रेमको सागर। बाबा भन्नुहुन्छ सबैसँग प्यारको दृष्टि रहोस्।
कस्तो त? कोसँग? सबैसँग प्यारको दृष्टि रहोस्। यदि कसैलाई दुःख दियौ भने दुखी भएर मर्छौ। यदि कसैलाई दुःख दियौ भने दुखी भएर मर्छौ। त्यसैले धेरै मिठो बन्नु छ। बाबा भन्नुहुन्छ, म रूप बसन्त हुँ। बाबाबाट कति अमूल्य ज्ञान रत्न मिल्छ, जसबाट तिमीले झोली भर्छौ। उनीहरूले फेरि शङ्करको अगाडि गएर भन्छन्, झोली भरिदेऊ। उनीहरूलाई यो थाहा छैन झोली भने उनीहरूलाई यो थाहा छैन झोली भर्ने शङ्कर होइनन्। अहिले तिमी बच्चाहरूले बुझेका छौ, ज्ञान सागर बाबाले ज्ञान रत्नले हामी बच्चाहरूको झोली भर्नुहुन्छ। तिमी पनि रूप बसन्त हौ। हरेकको आत्मा रूप बसन्त हो। आफूलाई हेर्दै गर, मैले कति ज्ञान रत्न धारण गरेर ज्ञान डान्स गर्छु अथवा रत्नहरूको दान गर्छु। सबैभन्दा राम्रो रत्न हो मनमना भव। सबैभन्दा के त राम्रो रत्न मनमना भवको हो। बाबालाई याद गर्नाले बाबाको वर्षा पाउँछौ। जसरी बाबामा ज्ञान भरिएको छ, त्यसै गरी बाबाले बसेर बच्चाहरूलाई आफू समान बनाउनुहुन्छ। गुरुहरूले पनि आफू समान बनाउँछन्। उहाँ हुनुहुन्छ बेहदका बाबा, जसको रूप बिन्दु छ। तिम्रो रूप पनि बिन्दु छ। तिमीलाई आफू समान ज्ञानको सागर बनाउनुहुन्छ। जति धारण गर्छौ र गाउँछौ, उनीहरूले बुझ्छन् हामीले उच्च पद पाउँछौ। धेरैको कल्याणकारी बन्यौ भने धेरैको आशीर्वाद मिल्छ। बाबाले पनि सधैँ सेवा गर्नुहुन्छ नि। यी गुलजार बच्ची हुन्, कति मिठो सम्झाउँछिन्, सबैलाई मनपर्छ। दिल हुन्छ यस्तो ब्राह्मणी हामीलाई मिले हुन्थ्यो। अब एउटा ब्राह्मणी सबै ठाउँमा जान त सक्दैनन्। फेरि पनि बाबा भन्नुहुन्छ, जसले सम्झन्छ मैले राम्रो सम्झाउँछु, उसले अल राउन्ड सेवा गर्नुपर्छ। आफै शोक हुनुपर्छ। मैले सेन्टरको चक्कर लगाऊँ, जसले मैले धेरै कल्याण गर्न सक्छु, मबाट राम्रो सुवास निस्कोस् भन्ने सम्झन्छन्, उनीहरूको त्यस्तै शोक हुनुपर्छ। 10-15 दिन गएर सेन्टरको चक्कर लगाएर आऊ। एउटालाई देखेर फेरि अरूले पनि सिक्छन्। जसले गर्छ उसले पाउँछ। यो सेवा धेरै कल्याणकारी छ। तिमीले मनुष्यहरूलाई जीवन दान दिन्छौ, यो सर्वोत्तम काम हो। धन्दा गर्नेले पनि समय निकालेर सेवामा जान सक्छन्। सेवाधारीलाई त बाबाले प्यार पनि गर्नुहुन्छ, पालना पनि गर्नुहुन्छ। जसलाई सेवाको शोक हुन्छ उनीहरू सेवा बिना रहन सक्दैनन्। बाबाले मद्दत पनि गर्नुहुन्छ नि। बच्चाहरू धेरै दयावान बन्नु छ। बिचराहरूको जीवन धेरै दुखी छ। तिमीले जीवदान दिन्छौ। कसैलाई अविनाशी ज्ञान रत्नको दान गर्नु, यो भन्दा सर्वोत्तम ज्ञान दान कुनै हुँदैन। बाबाले के भन्नुभयो? यदि कसैलाई पनि यो अविनाशी ज्ञान रत्नको दान गर्यो भने यो भन्दा सर्वोत्तम ज्ञान अरू कुनै पनि हुँदैन। धेरै रहमदिल बन्नु छ। ब्राह्मणी कमजोर हुनाको कारणले सेवा सेलाउँछ, त्यसैले राम्रो टिचरको माग गर्छन्। जहिले पनि सेवा गर्ने विचार चल्छ अनि गइहाल्नुपर्छ। बाबा कुन चाहिँ सेन्टर ठन्डा बनेको छ, म गएर चक्कर लगाएर आउँछु। प्रदर्शनीका पनि चित्र छन्, चित्रमा राम्रोसँग बुझ्छन्। ख्याल चल्नुपर्छ, मैले सेवालाई कसरी बढाउँ। बाबाले पनि सबैको जीवनलाई हिरा जस्तो बनाउनुहुन्छ। तिमी बच्चाहरूले पनि सेवा गर्नु छ। वन्दे मातरम गायन गरिएको छ, तर अर्थ बुझ्दैनन्। पतित मनुष्यहरूको अथवा पृथ्वी आदिको कहिल्यै वन्दना गरिँदैन। यी त पाँच तत्त्व हुन्, उनको के वन्दना गर्छौ? पाँच तत्त्वले शरीर बनेको छ, त्यसैले यसको पूजा गर्नु अर्थात् के हो त? भूतको पूजा गर्नु हो, पुतलाको पूजा गर्नुभयो। शिव बाबाको त शरीर नै छैन, उहाँको पूजा हो सबैभन्दा उत्तम, बाँकी हो मध्यम। आजकल त मनुष्यलाई पनि पुजिरहन्छन्, उनीहरू त छन् पतित। महान आत्माहरू त देवता हुन्छन्। महान आत्माहरू त के हुन्छ? देवता हुन्छन्। सन्यासीहरू भन्दा पनि उनीहरू बढी पवित्र हुन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी के बनिरहेका छौँ? हामी अहिले देवता बनिरहेका छौँ। बाबाले हामीलाई यो अविनाशी ज्ञान रत्नको दान गर्न सिकाउनुहुन्छ। यो जस्तो उच्च दान अरू कुनै छैन। एक बाबालाई नै याद गर्नु छ। शिव र लक्ष्मी नारायणका चित्र त छन्, हरेकले आफ्नो घरमा राख्यो भने याद हुन्छ। शिव बाबाले हामीलाई यस्ता लक्ष्मी नारायण बनाउनुहुन्छ। यस समयमा तिमी बनिरहेका छौ। स्वर्गको रचयिता हुनुहुन्छ नै शिव बाबा। सतयुगमा त वर्षा दिनुहुन्न। यस अन्तिम जन्ममा शिव बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने तिमी यस्ता बन्छौ। कस्ता बन्छौ? लक्ष्मी नारायण बन्छौ, स्वर्गको मालिक बन्छौ। अरू सबै कुरालाई छोडेर सेवा गर। अरू सबै कुरालाई छोडेर के गर? बाबाले सेवा गर भन्दै हुनुहुन्छ। बाबालाई याद गर्नु यो पनि ठुलो सेवा हुन जान्छ। अरू सेवा नगरे पनि के त बाबालाई याद गर्ने सेवा चाहिँ गर्नुपर्छ भनेर बाबाले भन्दै हुनुहुन्छ। यो पनि ठुलो सेवा हो। तत्त्व आदि सबै पावन बन्छन्। योगको महिमा धेरै ठुलो छ। दुनियाँमा योग आश्रम त धेरै छन्, तर ती सबै हुन् जिस्मानी हठ योग। तिम्रो यो हो राजयोग, जसबाट तिम्रो बेडा पार हुन्छ। ती अनेक प्रकारका हठयोग आदिले सिँढी झर्दै आयो। मूल कुरा हो यादको। हेर्नु छ मेरो मन कतै विकारतिर त जाँदैन। विकारीलाई नै पतित भनिन्छ, अर्थात् कौडी तुल्य। विकारमा गिर्नाले आफ्नै नोक्सान पार्छौ, जसले गर्छ उसले पाउँछ। बाबाले देखे पनि वा नदेखे पनि आफूलाई जाँच गर्नु छ। मैले बाबाको सेवा गर्छु, ममा कुनै अवगुण त छैन, यदि छ भने निकाल्नुपर्छ। बाबाले हामीलाई स्वयंले स्वयंलाई चेक गर्नु छ भनेर भन्दै हुनुहुन्छ। बाबाले देखे पनि वा नदेखे पनि आफूले आफैलाई जाँच गर कि मैले बाबाको सेवा गर्छु, ममा कुनै अवगुण त छैन, यदि छ भने सबै निकालिदिनुपर्छ भनेर। त अवगुण निकाल्नको लागि बाबाले धेरै सम्झाउनुहुन्छ। निर्गुणको पनि अर्थ कसैले बुझेको छैन। निर्गुण बालकको मण्डलीले के गर्न सक्छ, जसमा कुनै गुण नै छैन, बिना अर्थ जे आयो त्यही भनिदिन्छन्। अनेक मत छन् नि, तिमीलाई एक मत मिल्छ, जसकारण तिमीलाई त अथाह खुसी हुनुपर्छ। बाबाले केवल भन्नुहुन्छ, मलाई याद गरेर कमल फूल समान बन, मन वचन कर्म पवित्र बन। तिमी बच्चाहरूलाई थाहा छ, हामी ब्राह्मणहरूले श्रीमत अनुसार आफ्नै तन मन धनले आफ्नो र सारा विश्वको सेवा गरिरहेका छौ। बाबा आउनुहुन्छ नै यहाँ। तिमी पाण्डवहरूले विश्वलाई स्वर्ग बनाउने सेवा गरिरहेका छौ। तिमीले आफ्नो काम गर्छौ। आखिर विजय त पाण्डवहरूको नै हुनु छ। यसमा लडाईँको कुरा छैन। तिमी हौ डबल अहिंसक। तिमी हौ डबल अहिंसक। न विकारमा जान्छौ न गोली चलाउँछौ। हिंसाद्वारा कसैले पनि विश्वमा बादशाही पाउन सक्दैन। बाबाले सम्झाउनु भएको छ, ती दुवै थरी क्रिस्चियनहरू यदि आपसमा मिले भने विश्वमा राज्य गर्न सक्छन्, तर ड्रामामा यस्तो छैन। क्रिस्चियनले नै कृष्णपुरीलाई हप गरेका हुन्। वास्तवमा भारत कृष्णको नै पुरी थियो नि। तिनीहरूले लडेर बादशाही लिए, अथाह धन लिएर गए। अब फेरि फिर्ता हुन्छ र फेरि तिमी विश्वका मालिक बन्छौ। बाबाले कति युक्ति बताउनुहुन्छ। उनीहरूले नै तिम्रो राज्यलाई छिनेका हुन्, फेरि उनीहरू आपसमा लड्छन् र विश्वको मालिक तिमी बन्छौ। कति ठुलो बादशाही छ। मेहनत केवल यसमा छ। याद गरिराख र आफ्नो वर्षा लेऊ। यसमा चिन्तित हुनु छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते नमस्ते बाबा। धारणाको लागि मुख्य सार नम्बर 1 मा छ, अरू सबै कुरा छोडेर ज्ञान दान गर्नु छ। अरू सबै कुरा छोडेर ज्ञान दान गर्नु छ। रूप बसन्त बन्नु छ। आफ्नो अवगुण निकाल्ने पुरुषार्थ गर्नु छ। आफ्नो अवगुण निकाल्ने पुरुषार्थ गर्नु छ। अरूलाई हेर्नु छैन। अरू सबै कुरा छोडेर ज्ञान दान गर्नु छ। रूप बसन्त बन्नु छ। आफ्नो अवगुण निकाल्ने पुरुषार्थ गर्नु छ। अरूलाई हेर्नु छैन। 2 नम्बरमा छ, आफ्नो स्वभाव धेरै मिठो बनाउनु छ। आफ्नो स्वभाव धेरै मिठो बनाउनु छ। सबैप्रति प्यारको दृष्टि राख्नु छ। सबैप्रति प्यारको दृष्टि राख्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। कसैलाई पनि दुःख दिनु हुँदैन। कर्मेन्द्रिय जित बन्नु छ। आफ्नो स्वभाव धेरै मिठो बनाउनु छ। सबैप्रति प्यारको दृष्टि राख्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। कर्मेन्द्रिय जित बन्नु छ। आज बाबाको वरदान छ, अमृत बेलाको मद्दत वा श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव। अमृत बेलाको मद्दत वा श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव। स्मृति स्वरूप भव।
अमृत बेलाको मद्दत वा श्रीमतको पालनाद्वारा स्मृतिलाई समर्थवान बनाउने स्मृति स्वरूप भव। विस्तारमा आफ्नो स्मृतिलाई समर्थवान बनाउन वा स्वत स्मृति स्वरूप बन्नको लागि अमृत बेलाको समयको महत्त्वलाई जान। आफ्नो स्मृतिलाई समर्थवान वा स्वत स्मृति स्वरूप बन्नको लागि अमृत बेलाको समयको महत्त्वलाई जान। जस्तो श्रीमत छ त्यस्तै प्रमाण समयलाई चिनेर समय प्रमाण चल्यौ भने सहजै सर्वप्राप्ति गर्न सक्छौ र मेहनतबाट छुट्छौ। जस्तो श्रीमत छ त्यसै प्रमाण समयलाई चिनेर समय प्रमाण चल्यौ भने सहजै सर्वप्राप्ति गर्न सक्छौ र मेहनतबाट छुट्छौ। अमृत बेलाको महत्त्वलाई बुझेर चल्नाले हर कर्म महत्त्वपूर्ण हुन्छ। त्यस समयमा विशेष साइलेन्स हुन्छ, त्यसैले सहज स्मृतिलाई समर्थवान बनाउन सक्छौ। अमृत बेलाको महत्त्वलाई बुझेर चल्नाले हरेक कर्म महत्त्वपूर्ण हुन्छ र त्यस समयमा विशेष साइलेन्स हुन्छ, त्यसैले स्मृतिलाई सहज समर्थवान बनाउन सक्छौ। स्लोगन छ, याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्नेवाला नै सदा विजयी हो। याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्नेवाला नै सदा विजयी हो। सारमा मिठे बच्चे, आफूले आफैसँग प्रतिज्ञा गर, मलाई धेरै मिठो बन्नु छ, सबैलाई सुखको प्यारको दृष्टिले हेर्नु छ, कसैको नाम रूपमा फस्नु छैन। आजको स्वमान, म कर्मेन्द्रिय जित आत्मा हुँ। ओम शान्ति।
शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर।
चल कर तुम पालो अपना बसेरा। तुम हो आत्मा तन से प्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
दिव्य गुणों के गुलदस्ते से जीवन महक जाता है। दिव्य गुणों के गुलदस्ते से जीवन महक जाता है। सद्गुणों के श्रृंगार से दिव्य जीवन बन